दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीको विशेष प्रस्तुतिमा स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बा तामाङ। निरोगी जीवन जिउने जो कोहीको चाहना हो, तर बदलिदो जीवनशैली र खानपानका कारण हामी विभिन्न रोगको चपेटामा पर्ने गरेका छौँ, जसमध्येको एक रोग हो मधुमेह। विश्वको तथ्याङ्क हेर्ने हो भने संसारभर अहिले 42 करोडभन्दा माथि मानिस मधुमेहबाट ग्रसित छन्, जुन विश्वको कुल जनसङ्ख्याको 8.6% हो। त्यस्तै अवस्था रहिरह्यो भने 25 वर्षमा यो तथ्याङ्क 65 करोडभन्दा माथि पुग्ने आकलन गरिएको छ। नेपालमा पनि मधुमेहबाट प्रभावित हुने बिरामीहरू प्रशस्तै भेटिने गरेको छ। परिवारमा एकजनालाई मधुमेह छ भने उसको परिवारको अन्य सदस्यलाई 40% सम्म मधुमेह लाग्ने सम्भावना हुन्छ। परिवारभित्र मधुमेह भएको व्यक्ति छ भने अन्य सदस्य पनि त्यसप्रति चनाखो हुनुपर्दछ। रगतमा चिनी अर्थात् ग्लुकोजको मात्रा आवश्यकता भन्दा बढी हुने अवस्थालाई मधुमेह अर्थात् चिनी रोग भन्ने गरिन्छ। यसरी रगतमा चिनीको मात्रा आवश्यकता भन्दा बढी भएपछि शरीरका अन्य अङ्गहरूलाई क्रमशः कमजोर र क्षति गर्न थाल्छ। यस्तो अवस्थालाई चिनी रोग अथवा मधुमेह डायबिटिज लागेको भनिन्छ। वर्षौं अगाडि यस रोगको वर्णन आयुर्वेदमा पनि गरिएको छ। त्यतिबेला मधुमेहलाई पिसाबमा कमिला भन्कने रोगको नामले चिनिन्थ्यो। हाम्रो शरीरमा इन्सुलिन भन्ने हर्मोन हुन्छ। यो हर्मोन पेटमा अर्थात् प्यान्क्रियाजले उत्पादन गर्दछ। यसको उत्पादनमा कमी भयो भने या हर्मोनले राम्रोसँग काम गर्ने अवस्था भएन भने रगतमा चिनीको मात्रा बढ्छ। रगतमा चिनीको मात्रा बढेपछि मधुमेह रोग लाग्ने गर्दछ। यसको समयमा सही उपचार हुन सकेन भने विभिन्न खालका जटिलताहरू उत्पन्न हुन्छन्। हाम्रो शरीरमा पेटको तलपट्टि प्यान्क्रियाज भन्ने ग्ल्यान्ड हुन्छ। यसले इन्सुलिन भन्ने हर्मोन निकाल्छ। यो हर्मोनको काम हामीले खाएको जुनसुकै खानेकुराबाट ग्लुकोजको मात्रा शरीरका विभिन्न कोषसम्म पुर्याउने हो। इन्सुलिनको कमी भयो वा इन्सुलिनले सो काम गर्न सकेन भने ग्लुकोजको मात्रा रगतको रगतमै घुमिरहन्छ। जहाँ गएर खर्च हुनुपर्ने ग्लुकोज त्यहाँ नपुगेपछि त्यसको मात्रा बढी हुन्छ। रगतमा ग्लुकोजको मात्रा धेरै भएपछि यसले शरीरका साना तथा ठूला रक्तनलीहरूलाई असर पार्ने गर्दछ। बाबु आमामा मधुमेह भएको खण्डमा छोराछोरीमा पनि सर्ने सम्भावना 40% रहेको चिकित्सकहरूले जनाएका छन्। तसर्थ एउटा वंशजको आधार अर्थात् परिवारको एक सदस्यलाई भयो भने त्यो जिनको आधारमा सन्तानहरूमा पनि मधुमेह सर्न सक्ने सम्भावना धेरै हुन्छ। बढी मोटो रहनु र आवश्यक भन्दा बढी तौल हुँदा मधुमेह हुने सम्भावना बढी हुन्छ। कम्मरको गोलाइ पुरुषको 90 सेन्टिमिटर र महिलाको 80 सेन्टिमिटर भन्दा बढी भएमा यो रोग लाग्ने सम्भावना बढी हुन्छ। मानसिक तनाव एवं चिन्ता भएका व्यक्तिहरूलाई मधुमेह हुने सम्भावना बढी हुन्छ। भाइरसको संक्रमण मधुमेहको प्रमुख कारण हो। प्यान्क्रियाजको बिटा कोष जसले इन्सुलिन उत्पादन गर्छ त्यसमा भाइरसको संक्रमण हुँदा इन्सुलिनको उत्पादन हुन सक्दैन, जसको कारण मधुमेह हुन जान्छ। व्यायामको कमी, निष्क्रिय जीवनशैली, अस्वस्थ आहार, उच्च रक्तचाप र रगतमा बढी कोलेस्ट्रोल हुनु पनि मधुमेहका कारण हुन्। अर्को भनेको जीवनशैली र खानपान नै हो। चिल्लो, गुलियो र क्यालोरी भएको खानेकुरा मधुमेहका दुश्मन हुन्। शरीरमा पर्याप्त इन्सुलिनको उत्पादन नहुँदा वा शरीरले इन्सुलिनको उपयोग गर्न नसक्दा रगतमा चिनीको मात्रा बढ्न गई मधुमेह हुन जान्छ। योभन्दा बाहेक औषधि सेवनका कारणले पनि मधुमेह हुन सक्छ। त्यस्तै उच्च रक्तचाप, अग्न्याशय अपरेसन, सिस्टिक फाइब्रोसिसका कारण शरीर लामो समयसम्म कार्टिसोल नामक हर्मोनको मात्रा बढी भएका वा अन्य वंशाणुगत कारणले पनि मधुमेह देखा पर्ने गर्दछ। साधारणतया मधुमेहलाई दुई प्रकारमा बाँडिन्छ, टाइप 1 डायबिटिज अर्थात् प्रकार 1 मधुमेह र टाइप 2 डायबिटिज अर्थात् प्रकार 2 मधुमेह। प्रकार 1 मधुमेह भनेको इन्सुलिनको उत्पादन नै नभएको अवस्था हो। यो धेरैजसो कम उमेर अर्थात् बालबच्चाहरूमा देखिन्छ, तर अन्य उमेरका व्यक्तिमा पनि यो रोग देखिन सक्छ। दुब्लाउँदै जानु यस रोगको लक्षण हो। यसमा शरीरलाई चाहिने इन्सुलिन नै उत्पादन हुँदैन, जुन शरीरका प्रत्येक अङ्गलाई आवश्यक पर्ने गर्दछ। त्यसैले यसको उपचारका लागि इन्सुलिन नै प्रयोग गर्नुपर्दछ। प्रकार 2 मधुमेह भने 40 वर्ष कटेका व्यक्तिहरूमा देखिए तापनि नेपालको सन्दर्भमा भने 20 देखि 25 वर्षकै उमेरमा पनि देखिन थालेको छ। यस प्रकारको मधुमेहमा इन्सुलिनको कमी तथा इन्सुलिनको काम गराइमा कमी आउने हुन्छ। यस अवस्थामा मधुमेह भएको 10 वर्ष पुगेका लगभग 50% भन्दा बढीलाई इन्सुलिन लिनुपर्ने अवस्था आउन सक्छ। धेरैजसो मोटोपना अथवा वजन बढेको अवस्थामा यो रोग देखिन्छ, तर नेपालमा दुब्ला मानिसमा पनि देखिएको छ।
कहिलेकाहीँ महिलाहरूमा गर्भावस्थामा मधुमेह हुन सक्दछ। गर्भवती महिलाहरूमा जुनै पनि बेला रगतमा चिनीको मात्रा उच्च हुन गई मधुमेह हुन जान्छ। यस्तो प्रकारको मधुमेहलाई जेस्टेसनल मधुमेह भनिन्छ। यो पछि गएर टाइप 2 मधुमेहमा परिणत हुने सम्भावना हुन सक्छ। विभिन्न अनुसन्धानका अनुसार 50% बढी मधुमेह लक्षण बिना नै देखिएको छ। त्यसैले स्वस्थ ठानिएका व्यक्तिले 30 वर्ष उमेर कटेपछि नियमित रूपमा सुगर टेस्ट गराउनु बुद्धिमत्ता हुन्छ। तर बाँकी 50%मा लक्षणहरू पनि देखिन थाल्दछन्। बढी थकान महसुस हुने, पिडुला दुख्ने, बढी भोक लाग्ने, छिटो छिटो पिसाब लाग्ने र तिर्खा लाग्ने, आलस्य हुने, जाँगर नचल्ने, वजन घट्दै जाने, मुख सुक्खा हुने, वाकवाकी रिङ्गटा लाग्ने, खाना बढी रुच्ने, हातखुट्टा पोल्ने, सुन्निने, झमझमाउने, आँखा धमिलो र तिरमिराउने, चिडचिडापन हुने, यौन दुर्बलता हुने, पटक पटक संक्रमण हुने वा घाउ ढिलो निको हुने, पिसाब फेरेको ठाउँमा कमिला लाग्ने, नपुंसकता आदि। मधुमेह भएका रोगीलाई मस्तिष्कघात, हृदयघात, आँखाको ज्योति गुम्ने, स्नायु सम्बन्धी समस्या र मृगौला सम्बन्धी समस्या निम्ताउन सक्ने चिकित्सकहरूले बताएका छन्। त्यस्तै मधुमेहले माइक्रोभास्कुलर र म्याक्रोभास्कुलर डिजिज दुई खालको समस्या ल्याइदिन्छ। त्यो भनेको नसालाई, आँखालाई, मृगौलालाई, मुटु, ब्रेन लगायतका सबै अङ्गलाई असर गर्दछ। त्यसकारण मधुमेहका बिरामीले समय समयमा स्वास्थ्य परीक्षण गराउनु पर्ने हुन्छ। मधुमेह रोगको बारेमा शिक्षा लिने, सन्तुलित एवं स्वास्थ्यकर खाना खाने, नियमित व्यायाम गर्ने, त्यस्तै औषधि र इन्सुलिनको प्रयोग गर्ने हो भने मधुमेह नियन्त्रण एवं व्यवस्थापन गर्न सकिन्छ। मधुमेह रोग पहिचानका लागि नियमित रगत जाँच गराउनु पर्दछ। भोको पेटमा अर्थात् फास्टिङमा रगत जाँच गर्दा सुगर लेभल 100 देखि 126 भन्दा माथि भयो भने यसलाई मधुमेह रोगको पूर्वावस्था मानिन्छ अथवा मधुमेह भएछ भनेर बुझ्नुपर्दछ। त्यस्तै खाना खाएको 2 घण्टापछि अर्थात् पिपी जाँच गर्दा यदि 140 देखि 200 बढी सुगरको मात्रा देखिएमा पनि मधुमेह भएको हो भनेर जान्नुपर्दछ। यसरी मधुमेहको पहिचान भइसकेपछि तत्काल उपचार सुरु गर्नुपर्छ। यो रोग एकचोटि लागेपछि यसले जीवनभर सताउँछ, किनकि यो रोग पूर्ण रूपमा निको हुँदैन। यसलाई नियन्त्रण मात्र गर्न सकिन्छ। मधुमेहको केही हदसम्म रोकथाम गर्न सकिन्छ। जीवनशैली परिवर्तन नै मधुमेहबाट बच्ने मुख्य उपाय हो। यससँगै निम्न उपायहरू अपनाउन सकिन्छ। उचाइ अनुसार शरीरको तौल ठिक मात्रामा राख्ने, रक्तचाप नियन्त्रणमा राख्ने, खानामा विशेष ध्यान पुर्याउने, बढी कार्बोहाइड्रेट भएका खानेकुराको सेवन नगर्ने, चिनीजन्य परिकार र धेरै गुलिया फलफुल नखाने, चिल्लो कम खाने, चाहिने भन्दा बढी खाना नखाने, शक्ति प्रदान गर्ने, शरीर निर्माण गर्ने, शरीरलाई संरक्षण प्रदान गर्ने खाना खाने। दैनिक खानामा प्रशस्त मात्रामा हरियो सागसब्जी, मौसम अनुसारको फलफुल र रेसादार खानेकुरा खाने। पूर्ण प्रोटिनयुक्त जस्तै बोसो तथा छालारहित मासु, माछा, अन्डा, चिल्लो रहित दुध आदि ठिक मात्रामा प्रयोग गर्ने, धुम्रपान र मद्यपान त्याग्ने। उमेर र शारीरिक क्रियाकलाप अनुसार तोकिएको क्यालोरीको परिमाण अनुसार प्राप्त हुने किसिमले खानपानको व्यवस्था गर्ने। पेय पदार्थ सेवन नगर्ने, शारीरिक रूपमा सक्रिय रहने, जस्तै हरेक दिन कम्तीमा 30 मिनट जति हल्का पसिना आउने गरी हिँड्ने वा योगा गर्ने वा कुनै न कुनै रूपमा शरीर सक्रिय हुने क्रियाकलाप गर्ने। फ्राई तथा पोलेका परिकार कम खाने, सन्तुलित र नियमित भोजन लिने, नियमित व्यायाम गर्ने, भोकै नबस्ने, खानामा रेसायुक्त खाद्य पदार्थ समावेश गर्ने, शुद्ध पानी प्रशस्त पिउने, बफ्याएको, उसिनेको, कम तेल प्रयोग गरी पकाएको खाना खाने। रेस्टुरेन्ट होटलमा जाँदा विशेषतः कम चिल्लो भएको खाद्य पदार्थको छनौटका साथै परिमाणमा पनि ध्यान दिने। औषधि तथा इन्सुलिन लिइरहेको अवस्थामा चिकित्सकबाट प्राप्त सिफारिस अनुसार खानाको तालिका मिलाउने। नुनको प्रयोगमा पनि ध्यान दिने। सम्बन्धित विशेषज्ञ तथा चिकित्सकको सल्लाह अनुसार उपचार व्यवस्थापन विधि अपनाउने। हवस् त दर्शकवृन्द, आजको लागि केन्द्रबिन्दु विशेष यति नै। अर्को श्रृङ्खला लिएर पुनः उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला।